नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरुले नेपाल ताजामा दैनिक जसो नेपाली फिल्म र नेपाली कलाकारहरूको बारेमा विशेष जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्स्क्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको बारेमा के विषयमा कुराकानी गर्दैछौँ भन्ने विषयमा त तपाईहरुले भिडियोको शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। केही दिन यता फेरि अभिनेता राजेश हमाललाई दिएको महानायक उपाधिमाथि प्रश्न उठिरहेको छ। महानायक विवाद यति बेला सतहमा आएको छ। यही विषयले यति बेला फिल्म इन्डस्ट्री निकै तातिरहेको छ भने फिल्म इन्डस्ट्री नै दुई कितामा बाँडिएको छ। कसैले राजेश हमाललाई महानायक मानिरहेका छन् भने कसैले राजेश हमाल महानायक नभएको तर्क पेश गरिरहेका छन्। तर दर्शकको ठूलो वर्ग भने राजेश हमाल नै महानायक रहेको भनेर बताइरहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर तपाईहरुलाई केही जानकारी दिन गइरहेका छौँ। आज हामी तपाईहरुलाई यस भिडियोमा अभिनेता राजेश हमाल के आधारमा महानायक हुन् त भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। अग्लो कद, लामो कपाल र सुगठित शरीरका एक लक्का जवानले नेपाली चलचित्र उद्योगमा धमाकेदार इन्ट्री गरे 2040को दशकमा। नाम हो राजेश हमाल। कुनै समय उनकै लागि फिल्म बन्थ्यो। एकै दिन 3-4 वटासम्म फिल्मको सुटिङ गर्न भ्याउँथे राजेश हमाल। आफ्नै मामाले निर्देशन गरेको फिल्म युगदेखि युगसम्मबाट डेब्यू गरेका राजेश हमालले अन्तत नेपाली चलचित्र उद्योगमा एक युग नै राज गरे। पहिलो चलचित्रबाटै स्टारको रूपमा उदाएका राजेश हमालले त्यसपछि कहिले पछाडि फर्केर हेर्नु नै परेन। पछाडि फर्केर हेर्ने उनलाई फुर्सद पनि भएन। त्यस्ताका छिमेकी मुलुक भारत अर्थात् बलिउडमा मिथुन नामका नायकको निकै ठुलो बोलबाला थियो। सुरुमा मिथुन जस्तै देखिने लुक्स भनेर राजेश हमालको चर्चा भएको थियो। राजदूतको छोरा, विदेशमा एमबे पढेका, अङ्ग्रेजी खरर बोल्न सक्ने, शिवश्रेष्ठ भन्दा ठुलो बड्डी भएका, फाइट खेल्न माहिर हमालका बारेमा यस्तै यस्तै गफ फिल्म उद्योगमा निकै सुन्न पाइन्थ्यो। उनी हमालले करिब 15 वर्ष नेपाली चलचित्र क्षेत्रमा एक छत्र नै राज गरे। उनको फिल्म हेरेर एउटा सिङ्गो पुस्ता नै हुर्किएको छ। राजेश हमाल दर्शकका लागि फिल्मको नायक मात्र होइन, भावना पनि हो। फिल्ममा राजेश हमालले निर्वाह गरेका चरित्रले दर्शकलाई ऊर्जाशील बनाउँथ्यो, अन्यायको विरुद्ध लड्न साहस दिन्थ्यो। यसैले आम दर्शकले राजेश हमाललाई महानायक पुकार्ने गरेका छन्। झन्डै 1.5 दशक अगाडि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने फिल्म सम्बन्धी कार्यक्रम रजतपटले पहिलो पटक राजेश हमाललाई महानायकको उपाधि दिएको थियो। त्यस लगत्तै चलचित्र प्राविधिक सङ्घले औपचारिक समारोहमा नै राजेश हमाललाई महानायकको रूपमा अनुमोदन गरिदियो। यो उपाधिले राजेश हमाल र उनका शुभचिन्तक दङ्ग थिए र यहीँबाट महानायक उपाधिको आधारमाथि प्रश्न उठ्न थालेको थियो। त्यस यता राजेश हमाललाई विवादमा फसाउने मुख्य कारण नै महानायक उपाधि बन्दै आएको छ। पटक पटक महानायक उपाधिलाई लिएर आम मानिसको ध्यान आकर्षित हुने गरेको छ। फिल्म क्षेत्रभित्रै पनि राजेश हमालको समर्थनमा बाहुल्यता देखिएको छ। गत वर्ष हास्य कलाकार तथा निर्देशक दिपाश्री निरौलाले प्राइम टेलिभिजनसँगको कुराकानीमा राजेश हमाललाई दिएको महानायक पदवीमाथि प्रश्न उठाएकी थिइन्। त्यसपछि त के चाहियो र सामाजिक सञ्जाल सँगै दिपाश्रीमाथि खनियो। उनलाई अश्लील गालीसम्म वर्षियो। पछि दिपाश्रीले माफी नै माग्नु पर्यो र राजेश हमालले पनि दिपाश्रीलाई माफी दिन आफ्ना प्रशंसकहरूलाई आग्रह गरे। दिपाश्रीले त्यस अन्तर्वार्तामा भनेकी थिइन्, राजेश दाई मात्र महानायक हुनुभयो, निर्देशक र निर्माता महानायक भएन। फिल्म बन्न थालेको 50-55 वर्ष भइसक्दा पनि नेपाली फिल्म क्षेत्र लिन्ठिङ लिन्ठिङ छ। फिल्म पायो भने खेलिहाल्ने। राजेश हमालले एउटै गीत वा दृश्यमा मात्र पनि खेलिदिने भएकाले महानायकको साख नजोगिएको, फिल्म क्षेत्रलाई हाँक्न कुनै भूमिका नखेलेको, बलिउडमा अमिताभ बच्चनले झैँ काम नगरेको दिपाश्रीको आरोप थियो। कुराकानीको क्रममा दिपाश्री यतिमै रोकिएकी थिएनन्। उनले हाँस्दै भनेकी थिइन्, महानायक अहिले पनि हुनुहुन्छ र? दिपाको भनाइको सारमा खासै समस्या देखिएको थिएन, तर उनको प्रस्तुति र हाउभाउले भने राजेश हमाललाई होच्याइएको वा हल्का रूपमा लिन खोजेको छनक मिल्छ। अनि त राजेश हमालका शुभचिन्तक र फ्यानलाई के चाहियो र? सामाजिक सञ्जालमा दिपामाथि चौतर्फी आलोचना र टीका टिप्पणी सुरु हुन थाल्यो। अरू त अरू फिल्म क्षेत्रभित्रै कित्ताकाट सुरु भयो। कतिले दिपालाई साथ दिए भने कतिले राजेश हमालको गुणगान गाउँदै दिपामाथि गाली बसाए, ट्रोल बनाए। केही दिन यता फेरि महानायक विवाद सतहमा आएको छ। आइतबार राजधानीमा आयोजित फिल्म डाँडाको बरपिपलको गीत सार्वजनिक कार्यक्रममा अघिल्लो पुस्ताका दुई सुपरस्टार शिवश्रेष्ठ र भुवन केसी राजेश हमाललाई महानायक स्वीकार गर्न नै तयार भएनन्। भुवन केसीले त खुलेरै शिवश्रेष्ठलाई असली महानायकको उपाधि दिए। अर्थात् भुवन केसी राजेश हमाललाई महानायक स्वीकार गर्न तयार देखिएनन्। शिव श्रेष्ठले पनि भुवन केसीका कारण नेपाली फिल्म इन्डस्ट्री टिकेको भन्दै घुमाउरो रूपमा भुवन केसीलाई नै महानायकको उपाधि दिन खोजे। अहिले सामाजिक सञ्जालमा शिव श्रेष्ठ र भुवन केसी बीच उपाधि दिन चलेको प्रतिस्पर्धाको भिडियो एकदमै भाइरल भएको छ। सामाजिक सञ्जालमा प्राय दर्शकले राजेश हमाललाई समर्थन गरेका छन् भने शिव श्रेष्ठ र भुवन केसीमाथि गाली बर्सिएको छ। के राजेश हमाल महानायक नै हुन् त? महानायकको अर्थ शाब्दिक रूपमा नायकहरूको पनि नायक हो। त्यो भनेको के त? महानायकको कुनै स्पष्ट परिभाषा छैन। हरेक चलचित्र उद्योगमा एकजना घोषित महानायक हुनैपर्छ भन्ने पनि छैन। भारतमा अमिताभ बच्चनलाई महानायक भन्ने गरिएको छ। त्यसैको सिको नेपालमा पनि गरिएको हो। राजेश हमालको महानायक उपाधि औपचारिक मान्यता प्राप्त होइन। पृथ्वीनारायण शाहलाई बडा महाराधिराज भने जस्तै वा लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भने जस्तै उनको नाम अगाडि महानायक जोड्नै पर्ने अनिवार्यता कसैलाई छैन। जस्तो बीपी कोइरालालाई काङ्ग्रेसले महामानव भन्छ, अरूले भन्दैनन्। राजेश हमाललाई पनि मन लाग्नेले महानायक भन्न सक्छन्, मन नलाग्नेले नभन्न सक्छन्। त्यसकारण यो गम्भीर बहसको विषय नहुनुपर्ने थियो। कलाकारलाई दिइने मान पदवीको सार्थकता त्यति बेला हुन्छ जति बेला आम जनताले त्यसलाई सहर्ष स्वीकार गर्छन्। सरकारले दिने पदवीभन्दा पनि यो अर्थपूर्ण हुन्छ। अहिले महानायकको विवादमा पनि धेरैले राजेश हमाललाई महानायककै रूपमा स्वीकार गरिएको देखिएको छ। यस अर्थमा राजेश हमाललाई महानायक मान्न सकिन्छ। भुवन केसीलाई लिएर कुसुमे रुमाल जस्तो माइलस्टोन फिल्म बनाएका तुलसी घिमिरेले समेत राजेश हमाललाई महानायक भनेका छन्। दर्शकले त राजेश हमाललाई भगवानको स्थान दिएका छन्। नेपाली फिल्म इन्डस्ट्री के कारणले दुई कितामा बाँडिएको छ भने एउटा किताले राजेश हमाललाई धेरै फिल्म खेल्दैमा महानायक भन्न नमिल्ने भन्ने तर्क गरिरहेको छ। धेरै सुपरहिट फिल्म दिएकाले यो उपाधिको हकदार भुवन केसी रहेको भन्ने अर्को थरी तबकाको भनाइ छ। तर एउटा मनन गर्नुपर्ने कुरा के हो भने धेरै फिल्म हिट दिँदैमा महानायक हुने भए बलिउडका तीन खान, शाहरुख खान, सलमान खान र आमिर खानलाई महानायक भनिनु पर्थ्यो, किनकि अमिताभ बच्चन भन्दा धेरै सुपरहिट फिल्म यी तीन खानले दिएका छन्। तर बलिउडले अमिताभ बच्चनलाई महानायक मान्ने गरेको छ। अमिताभ बच्चनलाई महानायक मानिनुको अनेक कारणहरूमध्ये उनको व्यक्तित्व पनि एउटा हो। त्यसैगरी राजेश हमाललाई दर्शकले महानायकको रूपमा स्वीकार गर्नुको एउटा ठूलो कारण उनको व्यक्तित्व पनि हो। उनको व्यक्तित्वबाट आम मानिस मात्र होइन, नेपालका राजनीतिज्ञदेखि उद्योगीहरूसम्म प्रभावित छन्। अब हामी तपाईँहरूलाई राजेश हमाललाई महानायक मानिन सक्ने 5 आधारहरू प्रस्तुत गर्दैछौँ। 1. नेपाली चलचित्र उद्योगमा अहिलेसम्मकै सबैभन्दा बढी नाम चलेका कलाकार राजेश हमाल हुन्। उनलाई बच्चादेखि बुढासम्म सबैले चिन्छन्। सहरदेखि गाउँसम्म उनी निकै प्रख्यात छन्। एक हिसाबले उनी आफैमा ब्रान्ड हुन्। 2. राजेश हमालले नेपाली चलचित्रमा 2 दशकसम्म एकलौटी रूपमा अधिपत्य जमाए। टाढा टाढासम्म उनका कोही प्रतिस्पर्धी नै थिएनन्। प्रतिस्पर्धाको युगमा चलचित्र क्षेत्रको एउटा कालखण्डलाई नै राजेश हमालले आफ्नो नाममा राख्न सक्नु चान्चुने सफलता होइन। एक समय नेपाली चलचित्रमा राजेश हमाल अपरिहार्य मानिन्थे। कतिपय निर्माताहरू उनलाई नायक बनाउनकै लागि फिल्म बनाउँथे। हमाललाई सोचेर स्क्रिप्ट लेखिन्थ्यो। उनको टाउको पोस्टरमा राख्दा मात्रै पनि चलचित्रले ब्लकबस्टर व्यापार गर्थ्यो। 3. राजेश हमाल सुशिक्षित र बौद्धिक व्यक्ति हुन्। जुन बेला उनी चलचित्र उद्योगमा आएका थिए त्यसबेला मास्टर अध्ययन गरेका अर्को कलाकार थिएनन्। सायद शिक्षित भएकाले हुनसक्छ उनी धेरै स्क्यान्डलमा मुछिएनन्। करियरको सुरुवातमा बाहिरिएको नग्न तस्बिरलाई बिर्सिने हो भने उनी स्क्यान्डलबाट टाढै छन्। 4. नेपाली चलचित्रलाई चलायमान बनाउन र व्यावसायिकतामा लैजान राजेश हमालको निकै ठुलो हात छ। उनलाई खेलाएपछि दर्शक आउँछन् भन्ने विश्वासमा पनि धेरै निर्माताले फिल्ममा लगानी गरेका थिए। यसैले पनि नेपाली चलचित्रको सङ्ख्यात्मक वृद्धि भएको हो। 5. राजेश हमालले प्राय फिल्ममा विद्रोही चरित्रमा अभिनय गरेका छन्। कहिले समाजमा हुने अन्यायमाथि प्रश्न उठाए, कहिले महिलाको अस्मिता बचाउन चट्टान जसरी गर्जिए, कहिले गाउँको गोठालोको भूमिका निर्वाह गरे, कहिले असल अभिभावकको रूपमा अभिनय गरे। यसकारण पनि उनी दर्शकको भावनासँग जोडिएका छन्। उनलाई महानायक मान्ने आधार यो पनि एउटा हो। तपाईँहरू के आधारमा राजेश हमाललाई महानायक मान्न तयार हुनुहुन्छ? आफ्नो विचार भिडियोको कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। हस्, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।